मलाई नेपालको हस्पिटलहरू मैले सबै धाएँ, मलाई हस्पिटलले एउटा प्रयोगशाला जस्तो मात्रै बनाइदियो, मेरो भएका सम्पत्ति सबै सिद्ध्याइदियो।
हजुर हजुर हजुर। एउटा हस्पिटलले दिएको त्यही औषधि अर्को हस्पिटलमा त्यो औषधि दिँदैन। यहाँ औषधिका औषधि यहाँ देख्न सक्नुहुन्छ, यति थरीका औषधि छन् होइन। यहाँ मैले देख्दाखेरि काली लाग्दो छ। यहाँ हस्पिटलका औषधि, हस्पिटलका रिपोर्टहरू, यहाँ एमआरआई मात्र कति 5-6 चोटि गराइदिएको छ। एउटा सामान्य मान्छे एउटा हस्पिटलै बिच त्यसरी व्यापार व्यवसाय गर्दाखेरि के होला त हालत। विगत 6-7 महिनादेखिबाट चाहिँ एउटा खुट्टो सर्लकै नचल्ने स्थितिमा र अहिले बिस्तारै घटनाक्रमले चाहिँ दाहिने हातदेखि लिएर यो पछाडिको यो अङ्ग यतापट्टिको यो राइट साइड चाहिँ नचलिरहेको स्थितिमा दाइ आज नेपालमा सम्भव नभएपछि इन्डिया जाउँ कि म तै पनि बाँच्छु कि भन्नेतिर लागिरहनु भएको छ। तै पनि बाँच्ने आशा र भरोसा बोकेर बसिरहनु भएको छ। तर स्थिति के भइदिरहेछ भने यो साना भाइ बहिनीहरू, आफ्नो परिवार, श्रीमती होइन, फ्रस्ट्रेसनको लेभलमा जान सक्ने स्थिति नेपालमा यस्तो विद्यमान समय काल परिस्थितिले भइरहेको छ। यही म यो हस्पिटलसँग मेरो आग्रह पूर्वाग्रह केही पनि छैन, तर हस्पिटलको व्यथिति देख्दाखेरि वाक्क दिक्क ट्वार्र भएको छ।
यहाँ जा पनि भन्दैन र विश्व हुन्छ पनि भन्दैन, कुनै डायलिसिस गर्न नसकेर म अब एकदमै भौतारिएर आज मेरो केही पनि छैन।
हजुर,
म आज यी दुईवटा चाहिँ बच्चाहरू यस्ता छन्, बच्चाहरूले चाहिँ भने जस्तो चाहिँ राम्रो खाना लाउन दिन सकेको छैन, पढाइ त्यस्तै छ र परिवार इष्टमित्र सबैलाई साथीभाइ सबैलाई चाहिँ पीडा भएको छ। विशेष त झन् दुईवटा बच्चाहरूलाई चाहिँ साह्रै पीडा भएको छ। केही पनि चल्दैन, केही पनि चल्दैन।
यो हिउँ जस्तो चिसो छ होइन। यो खुट्टा कति
1 इन्चीको चाहिँ खुट्टा घटिसक्यो क्रमिक रूपमा। अब अहिले हुँदै जाँदा बिस्तारै हातको औँलाबाट हुँदै गएर अब अहिले चाहिँ यो कुइनासम्म चाहिँ पुरै झमझमाउन थालेको छ। यो यस्तो छ, यसलाई चलाउने भनेको यसरी हो, अर्को गोडाले यसो गर्ने अनि यसरी राख्ने हो, सार्ने।
के छ?
अब उठेर जानु पऱ्यो भने यसरी टेक्दै हो, टेक्दै जानु पऱ्यो, यसरी झर्ने हो।
अलिक परबाट, अलिक पर जाऊ त, अलिक परबाट।
अनि कतै टोयलेट जानु पऱ्यो भने बैशाखी टेकेर, बिना बैशाखीको सहारा चाहिँ म कतै पनि हिँडडुल गर्न सक्दिनँ अहिले।
त्यो बैशाखीको सहारा बिना
म अन्नपूर्ण न्युरो गएँ, बाँसबारी गएँ, यता टिचिङ हस्पिटल भर्ना भएर बसेँ लामो समय, अनि ग्रान्डी अन्तर्राष्ट्रिय हस्पिटल गएँ, त्यहाँ पनि मैले चाहिँ केही पनि ग्रान्डीको औषधि नै यो हेरेर औषधि छन् खाइरहेको छु।
तपाईँले के हजुर, ग्रान्डीको त औषधि नै देखिरहेको छु मैले।
गएर मर्नु पऱ्यो कि अब उपचार गर्नलाई के गर्ने, अब चाहिँ कतैबाट सरसहयोग भइयो भने भाइ साथीहरूले कुनै शुभचिन्तकहरूले चाहिँ देश विदेशमा रहनुभएका सबै दाजुभाइ इष्टमित्रहरूले केही सहयोग गरिदिनु भयो भने म पनि सहज रूपमा हिँड्न सकेँ भने भोलि चाहिँ दाजुभाइहरूले लगाएको गुणलाई मैले तिर्नेछु।
मेरो बाबा ठिक भए मेरो सपना पुरा गरिदिनुहुन्थ्यो।
ल हेर्नुहोस् त छोरी के भन्छौ तिमी?
मलाई त अरू केही चाहिँदैन, मेरो बाबा ठिक भए हुन्छ, हामी त्यसैमा खुसी हुन्छौँ।
ल हेर्नुहोस् त छोरी फेरि भनिदेऊ के भन्यो छोरो?
मलाई अरू केही चाहिँदैन, मेरो बाबा ठिक भए मलाई सबै, मेरो बाबा भनेको त्यही हो, बाबा भनेको सबै थोक मलाई।
ओ my God, हेर्नु त
अरू सबै औषधि सबै खाइयो, तर केही गर्दा कतै गर्दा मैले चाहिँ उपचार पाउन सकिनँ। अब त्यसको लागि
नेपाल सरकार तपाईँ यो कुरा सुन्नु पर्ने जरुरी छ कि
होइन, नेताहरूले उपचार गर्नु पऱ्यो भने विदेश गएर उपचार गर्छन्, एउटा सामान्य हामी जस्तो गरिब किसानको छोराछोरीले उपचार नपाएर यी बेडमा बसेको आज 7-8 महिना भइसक्यो।
छटपट्टि भइरहेको एक युवालाई तपाईँ हामीले मिलेर बचाउँ। आउनुहोस्। आज सहयोगी मनहरूलाई मैले पनि अपिल गरेँ, मैले गर्न सकेको म सहयोग गर्छु, तपाईँले गर्न सकेको तपाईँहरूले गर्नुहोला।
अब स्थिति अब अहिले एकदमै कमजोर भएर गएको छ। अब मैले चाहिँ हजुरहरूबाट केही सहयोग पाएँ भने म इन्डियासम्म गएर उपचार गर्न पाएँ भने म हिँड्न सक्छु कि भन्ने मलाई चाहिँ एकदम ठुलो आशा छ। लुम्बिनी विकास बैङ्क
हजुर, ठ्याक्कै भनिदिनुहोस् है।
ढिकुरेको 039 1382 15 088 5 0 1, account holder name Ramprasad Lamichhane.
हजुर हजुर, तपाईँको कन्ट्याक्ट नम्बर पनि हुन्छ नि, फोन।
मेरो कन्ट्याक्ट नम्बर त्यही मेरो 9851187443।
हजुर हजुर, नमस्ते, म सन्देश लामिछाने।
यसमा।
आज म अलिकति गम्भीर विषयवस्तुमा र तितो सत्य कुराहरू बोल्न गइरहेको छु। आज अलिकति म अलिक भावुक पनि छु, अलिकति संवेदनशील भइरहेको छु। यो पुरा भिडियो हेर्नुहोला। विगत 6-7 महिनादेखिबाट चाहिँ एउटा खुट्टो सर्लकै नचल्ने स्थितिमा र अहिले बिस्तारै घटनाक्रमले चाहिँ दाहिने हातदेखि लिएर यो पछाडिको यो अङ्ग यतापट्टिको यो राइट साइड चाहिँ नचलिरहेको स्थितिमा गुज्रिरहनु भएको एकदम दुःख लागिरहेको थियो। उहाँले नेपालमा यति धेरै औषधि खानुभएको कुराहरू अहिले मलाई सुन्दाखेरि काली लाग्यो। औषधि हस्पिटलका रिपोर्ट, एउटा हस्पिटलमा देखाएको रिपोर्ट अर्को हस्पिटलमा काम लाग्दैन, अर्को हस्पिटलमा देखाएको अर्को हस्पिटलमा काम लाग्दैन। यस्ता धेरै कथाहरू नेपालको परिस्थिति विकृति हो कि परिस्थिति हो मलाई थाहा छैन। यति स्वास्थ्य क्षेत्रमाथि यति कुठाराघात भइरहेको छ। आज एउटा एउटा युवा एउटा नेपालमा भौतारिँदै भौतारिँदै आफ्नो स्वास्थ्यको भिख माग्दै होइन विभिन्न हस्पिटलमा चालिरहँदाखेरि आज नेपालमा सम्भव छैन भनेर ठुल्ठुला हस्पिटल नेपालमा चलेका हस्पिटलहरूले चाहिँ भनिदिइसकेको स्थितिमा दाइ भक्कानिएर यही कुरा मलाई सेयर गर्दै हुनुहुन्थ्यो। मैले यही भिडियोमा चाहिँ दाइ आज यो भिडियो चाहिँ तपाईँले यस्तो सेयर गर्नु कि जब सबैले सुन्नु र थाहा पाउन् र उहाँहरूको समक्ष पुगोस् पनि भनेर चाहिँ यो भिडियोमा कैद गर्ने मैले दुस्साहस गरेको छु। दाइले कति कुरा नचाहँदा नचाहँदै पनि मैले किन भने स्थिति यस्तो छ कि हस्पिटलमा एउटा हस्पिटलले दिएको त्यही औषधि अर्को हस्पिटलमा त्यो औषधि दिँदैन। यहाँ औषधिका औषधि यहाँ देख्न सक्नुहुन्छ, यति थरीका औषधि छन् होइन। यहाँ मैले देख्दाखेरि काली लाग्दो छ। यहाँ हस्पिटलका औषधि, हस्पिटलका रिपोर्टहरू, यहाँ एमआरआई मात्र कति 5-6 चोटि गराइदिएको छ। एउटा सामान्य मान्छे एउटा हस्पिटलै बिच त्यसरी व्यापार व्यवसाय गर्दाखेरि के होला त हालत? यस्तो दुःख लाग्दो स्थिति छ। यो एउटै हस्पिटलमा चेक गर्दा चेक गरौँ गरेको ठिक नभएपछि अर्को हस्पिटल जान बाध्य हुन्छ। तर त्यो स्थितिमा कुनै पनि हस्पिटलले फेरि रिचेक गराउँछ, ब्लड बन्यो, तान्ने बन्यो, घोत्ने बन्यो, अनेक थरीकाको नेपालका टप टपमा नाम चाहिँ अहिले त्यति लिन चाहिनँ, लिने साथी छैन। तपाईँहरूले जुन सुनिरहनु भएका टप हस्पिटल र सरकारी, विशेष गरी सरकारी, गैर सरकारी, अर्ध सरकारी सबै अर्धै अर्ध पागलहरू भरिया हो कि मलाई थाहा छैन। आज यो मेरा घरमा पनि यस्तै बिरामीका भरिभराउ भएको छ। आज मेरो यो दाईको स्थिति चाहिँ के भइदिएछ भने नेपालमा सम्भव नभएपछि दाई अहिले अब विदेश जाने तयारीमा हुनुहुन्छ। तर विदेश जानलाई के परिरहेछ भने यो तितो कुरा मैले यथार्थ पोख्नै पर्ने छ। दाई आज नेपालमा सम्भव नभएपछि इन्डिया जाउँ कि म तै पनि बाँच्छु कि भन्नेतिर लागिरहनु भएको छ, तै पनि बाँच्ने आशा र भरोसा बोकेर बसिरहनु भएको छ। तर स्थिति के भइदिरहेछ भने यो साना भाइ बहिनीहरू, आफ्नो परिवार, श्रीमती होइन, अब स्थिति के छ भने सबै भएभरका 40-50 लाख रुपियाँ सिद्धाइसक्नु भएको छ। एउटा सामान्य मान्छेलाई 40-50 लाख, सामान्य किसानलाई 40-50 लाख कहाँबाट कसरी आउँछ होला? नेपालमा सिद्ध्याउनु भयो, सिद्ध्याएपछि चाहिँ व्यापार व्यवसाय गरेर यहाँ भाँडाकुँडाहरू यता देखाइदिनु बाबु, भाँडाकुँडाहरू यहाँ थन्काउन परेको छ। किनकि बजारमा पसलमा लगेर बेच्ने, सटरमा लगेर बेच्न पर्ने सामान बेच्न नसक्ने भएपछि एउटा भर्खरको युवा आज निराश भएर सामाजिक रूपमा, आर्थिक रूपमा र एक हिसाबले हरेक कुरामा चाहिँ कष्टकर एउटा फ्रस्ट्रेसनको लेभलमा जान सक्ने स्थिति नेपालमा यस्तो विद्यमान समय काल परिस्थितिले भइरहेको छ। यही म यो हस्पिटलसँग मेरो आग्रह पूर्वाग्रह केही पनि छैन, तर हस्पिटलको व्यथिति देख्दाखेरि वाक्क दिक्क ट्वार्र भएको छ। हुन सक्नेहरू खतरा खतरा होटेलमा के अरे हस्पिटलमा गएर उपचार गराउँछन्, नसक्नेहरू आज मर्न बाध्य छन्। नेपालमा काठमाडौँमा बसेको एक युवा आज यस्तो स्थितिमा छ। म जस्ताको तस्तै घटनाक्रम मैले अलिकति भूमिका बाँधेँ। स्थिति एकदमै तितो छ, तपाईँ हामी सबैले भोग्न परेको स्थिति छ। आज मेरो दाई कति वर्ष, दाई तपाईँ कति वर्षको हुनुहुन्छ? ठ्याक्कै 37 वर्षको हुनुहुन्छ।
म अहिले 37 वर्षको हैं। हजुर,
दाईलाई यो समय, यो घटनाक्रम कति समय भयो तपाईँ ठ्याक्कै बिरामी भएको मलाई?
मेरो यो बिरामी भएको अझ 7 महिना कम्प्लिट 7 महिना पुरा भएर 8 महिना लाग्यो।
हजुर
मलाई नेपालको हस्पिटलहरू मैले सबै धाएँ, मलाई हस्पिटलले एउटा प्रयोगशाला जस्तो मात्रै बनाइदियो, मेरो भएका सम्पत्ति सबै सिद्ध्याइदियो।
हजुर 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 हजुर
आज मलाई चाहिँ नेपालका चाहिँ टप टप हस्पिटलले मलाई चाहिँ अब नेपालमा सम्भव छैन, हामीले गर्न सक्ने यति हो भनेर यहाँ जा पनि भन्दैन र विश्व हुन्छ पनि भन्दैन। कुनै डायलिसिस गर्न नसकेर म अब एकदमै भौतारिएर आज मेरो केही पनि छैन।
हजुर।
म आज यी दुईवटा चाहिँ बच्चाहरू यस्ता छन्, बच्चाहरूले चाहिँ भने जस्तो चाहिँ राम्रो खाना लाउन दिन सकेको छैन, पढाइ त्यस्तै छ। अब स्थिति अब अहिले एकदमै कमजोर भएर गएको छ। अब मैले चाहिँ हजुरहरूबाट केही सहयोग पाएँ भने म इन्डियासम्म गएर उपचार गर्न पाएँ भने म हिँड्न सक्छु कि भन्ने मलाई चाहिँ एकदम ठुलो आशा छ। अब हजुरहरूले मलाई केही सहयोग गरिदिनु भयो भने म
म बाँचेर
बाँचेर केही चाहिँ भोलि मैले पनि भोलि समाजप्रति गर्नुपर्ने उत्तरदायित्व, मैले गर्नुपर्ने सामाजिक काम, म हिजो पनि सामाजिक काम गर्दै आएको मान्छे, भोलि पनि त्यसलाई चाहिँ निरन्तरता दिँदै जान्छु म। होइन, आज म यो अवस्थामा चाहिँ गुज्रिरहँदा सबै मेरो परिवार, इष्टमित्र सबैलाई, साथीभाइ सबैलाई चाहिँ पीडा भएको छ। विशेष त झन् दुईवटा बच्चाहरूलाई चाहिँ साह्रै पीडा भएको छ।
अब यस्ता यस्ता भाइ बहिनीहरू छन् होइन। अब यहाँ स्थिति के छ भने दाईको खुट्टा दाई के कस्तो छ तपाईँ एकचोटि भनेको यो चिसो त यो हिउँ जस्तो चिसो छ होइन।
यो पुरै चिसो छ, केही पनि चल्दैन, केही पनि चल्दैन।
यो खुट्टा कति
1 इन्चीको चाहिँ खुट्टा घटिसक्यो क्रमिक रूपमा। अब अहिले हुँदै जाँदा बिस्तारै हातको औँलाबाट हुँदै गएर अब अहिले चाहिँ यो कुइनासम्म चाहिँ पुरै झमझमाउन थालेको छ। यो निदाउँदै गएको छ, लाटो भएको छ, पुरै लाटो भएको छ।
यता यता आऊ त बाबु, यता आऊ त। यो खुट्टो चाहिँ एकदमै यो चिसो होइन, यो खुट्टोको साइजै घटिरहेको स्थिति पनि रहेछ। त यो खुट्टो अलिकति चलाउन सक्ने स्थिति के छ?
यस्तो छ, यसलाई चलाउने भनेको यसरी हो, अर्को गोडाले यसो गर्ने, अनि यसरी राख्ने हो, सार्ने। अब उठेर जानु पऱ्यो भने यसरी टेक्दै हो, टेक्दै जानु पऱ्यो, यसरी झर्ने हो।
अलिक परबाट, अलिक पर जाऊ, अलिक परबाट।
अनि कतै टोयलेट जानु पऱ्यो भने बैशाखी टेकेर, बिना बैशाखीको सहारा चाहिँ म कतै पनि हिँडडुल गर्न सक्दिनँ अहिले।
त्यो बैशाखीको सहारा बिना भनेको हस्पिटलले प्रयोग गरेर सिद्ध्याइदियो।
मलाई हस्पिटलले एउटा प्रयोगशाला जस्तो बनाइदियो नेपालका सबै हस्पिटलले।
प्रायः जम्मै ठाउँमा जानुभयो।
म प्राय नेपालको चाहिँ भनेका टप, म अन्नपूर्ण न्युरो गएँ, बाँसबारी गएँ, यता टिचिङ हस्पिटल भर्ना भएर बसेँ लामो समय, अनि ग्रान्डी अन्तर्राष्ट्रिय हस्पिटल गएँ, त्यहाँ पनि मलाई चाहिँ केही पनि ग्रान्डीको औषधि नै यो एउटा औषधि छन् खाइरहेको छु, औषधिहरू छ, अरू अरू सबै औषधि सबै खाइयो, तर केही गर्दा कतै गर्दा नै मैले चाहिँ उपचार पाउन सकिनँ।
कुन कुन हस्पिटल जानुभयो दाइ तपाईँले के हजुर, ग्रान्डीको त औषधि नै देखिरहेको छु मैले। ल अनि
अब त्यसको लागि
नेपाल सरकार तपाईँ यो कुरा सुन्नु पर्ने जरुरी छ कि
होइन, अब नेताहरूले उपचार गर्नु पऱ्यो भने विदेश गएर उपचार गर्छन्, एउटा सामान्य हामी जस्तो गरिब किसानको छोराछोरीले उपचार नपाएर यी बेडमा बसेको आज 7-8 महिना भइसक्यो।
उपचार चाहिँ पायो, स्वास्थ्य पाएन क्या, स्वस्थ पाएन, स्वस्थ पाइएन।
पायो तर चाहिँ लापरवाही, स्वास्थ्य स्वस्थ पाइएन ज्ञान।
भनेपछि सोच्नुहोस् कि आज कस्तो माफियाहरू कसरी चलिरहेछन्, यति औषधिहरूमा यस्तो लुट चलिरहेछ कि म त एकदमै यो यस्तो वाक्क लाग्दो स्थितिमा धेरै युवाहरू विदेश पलायन हुनुको कारण आज एउटा युवाले चाहिँ आफ्नो शरीर, आफ्नो जिन्दगीको भिख माग्नुपर्ने स्थिति। आज सायद त्यो भिडियो मैले कैद हुँदैन थियो होला, यस्तो छोयो, यति दर्दनाक स्थिति रहेछ कि यो घरको परिवार, यी भाइ बहिनी रुला ठुला आज बोर्डिङमा अलिक बोर्डिङमा पढिरहेको भाइ बहिनीहरू आज सरकारी सस्तो सुलभ भन्ने सस्तोमा हिँड्दै त्यसलाई त्यसरी भन्दा के फरक पर्छ, त्यसरी पढ्न बाध्य भइरहेछन्।
हजुर,
भाइहरू कहाँ पढ्ने हुन्थ्यो तपाईँहरू?
लालीगुराँस नेसनल।
पहिला पढ्ने बोर्डिङमा पढ्ने, अहिले त सरकारी स्कुलमा हिँड्दा। भनेपछि सोच्नु कि सरकारी स्कुलमा चाहिँ पढाउनु पर्ने स्थिति भनेको फेरि राम्रो नै छैन, फेरि भनेको त्यो हेपेको हो नि त त्यो नि, सरकारी भन्नुपर्ने स्थिति आएको छ।
राज्यले नै बनायो नि सरकार।
राज्यले सरकारी स्कुलमा चाहिँ अलिक कमजोर स्थिति भएको, कमजोर आर्थिक अवस्था भएको मान्छेलाई पढाउनु पर्छ भन्ने बनाइदिया हो कि ठुल्ठुला बोर्डिङ त ठुल्ठुला माफियाहरूको स्कुल बोर्डिङमा त पढाउने हैसियत छैन आज, किनभने 40-50 लाख गुमाइसकेको छ सामान्य किसानका छोराछोरीले 40-50 लाख गुमाइसक्यो। अब कि मर्नु पर्यो होइन, कि मर्नु पर्यो भन्दा विकल्प छैन, कि आज हात फैलाउनु पर्ने स्थिति।
के झुन्डेर गएर मर्नु पऱ्यो कि अब उपचार गर्नलाई के गर्ने? अब चाहिँ कतैबाट सरसहयोग भइयो भने भाइ साथीहरूले कुनै शुभचिन्तकहरूले चाहिँ देश विदेशमा रहनुभएका सबै दाजुभाइ इष्टमित्रहरूले केही सहयोग गरिदिनु भयो भने म पनि सहज रूपमा हिँड्न सकेँ भने भोलि चाहिँ दाजुभाइहरूले लगाएको गुणलाई मैले तिर्नेछु।
ल यो कुरालाई चाहिँ मैले यो भिडियो मार्फत अपिल गरेँ, मैले नै भने कि यदि दाई एउटा सामाजिक काम गर्दै हुनुहुन्थ्यो, व्यापारिक काम गर्दै हुनुहुन्थ्यो, एउटा युवा जमात, एउटा युवा आज यसरी स्थितिमा पुग्नु भएको छ, उहाँलाई चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दाखेरि भएको पैसा पनि सकिसकेको स्थिति छ होइन, अलिअलि भएको जग्गा जमिन पनि अब बेचौँ, बेच्ने ठाउँ छैन, किन्ने मान्छे छैन, कुन तरिकाले मान्छेले हेपेर आज दाईको एकदम दर्दनाक अवस्था देखेर साँच्ची नै म अत्यन्तै भावुक भएँ। नेपाली सहयोगी मनहरू धेरै हुनुहुन्छ, यदि तपाईँहरूले अब यो मैले यो खासै यस्तो खालका मैले ऊ कुरा मैले गरिरहेको थिइनँ दाई, सिधै भन्नुपर्दा यस्तो मैले अपिल पनि गरेको थिइनँ, गर्न सक्नेलाई सहयोग गरेको थिएँ, यो भनेर भिडियो देखाउने प्रकृतिको चाहिँ म स्वभाव थिइनँ। आज मैले मेरो दाई यस्तो भएको देख्दाखेरि मलाई अत्यन्तै मन छोएर तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ अथवा सहयोगी मनहरू हुनुहुन्छ भने यस्तो युवा यस्तो भाइ बहिनीहरू, बाबु के तिमी बाबालाई के भन्छौ?
मेरो बाबा ठिक भए मेरो सपना पुरा गरिदिनुहुन्थ्यो।
ल हेर्नुहोस् त छोरी के भन्छौ तिमी?
मलाई त अरू केही चाहिँदैन, मेरो बाबा ठिक भए हुन्छ, हामी त्यसैमा खुसी हुन्छौँ।
ल हेर्नुहोस् त छोरी फेरि भनिदेऊ के भन्यो छोरो?
मलाई अरू केही चाहिँदैन, मेरो बाबा ठिक भए मलाई सबै, मेरो बाबा भनेको त्यही हो, बाबुआमा भनेको सबै चिजको मलाई।
ओ my God, हेर्नु त यो छोराछोरीको यो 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 के भन्ने यो शब्द, यस्ता भाइ बहिनीहरू यस्तो स्थितिमा पुगेको छ, एउटा परिवार यसरी आज यो विक्षिप्त हुन परेको छ, भाउजू उता काम गर्न जानुभएको छ दुःख, यता दाई आज काम गर्न जाउँ भन्दा जान सक्ने स्थिति छैन। यी भाइ बहिनीको अनुहारहरू हेर्दाखेरि साँच्चै नै म अत्यन्त भावुक भएँ। सायद तपाईँहरूलाई यो दुःख देखाएर हामीले कमाइ गर्ने धन्दा लाग्छ भने यसको लागि म एकदम सरी भन्न चाहन्छु। आज एउटा युवा यसरी थन्किएको छ, तपाईँहरूले यदि सहयोग गर्न चाहनुहुन्छ, तपाईँहरू मन स्वच्छ स्वभाव तर नराम्रो नसोचिकन सहयोग गर्न चाहनुहुन्छ भने म दाईको यहाँ म एकाउन्ट नम्बर पनि छोडिदिन्छु। र दाई तपाईँको एकाउन्ट याद छ तपाईँलाई?
फेरि एकाउन्ट नम्बर लुम्बिनी विकास बैङ्क
हजुर ठ्याक्कै भनिदिनुहोस् है।
ढिकुरेको 039 1382 15088 5 0 1, account holder name Ramprasad Lamichhane.
हजुर हजुर, तपाईँको कन्ट्याक्ट नम्बर पनि हुन्छ नि, फोन पे पनि हुन्छ।
मेरो कन्ट्याक्ट नम्बर फोन पे पनि हुन्छ, क्युआर पनि म त्यसमा पठाइदिउँला। अनि ई सेवा कमेन्टमा
तपाईँ कमेन्ट गर्नुहोस्, कमेन्टमा क्युआर पनि हुन्छ, अथवा म यसमा म यो भिडियो मार्फत नै म राखिदिन्छु।
सबै गरौँला। अनि ई सेवा खल्ती आइडी पनि छ त्यसैमा, त्यही मेरो 9851187443 यसमा सबै छ।
हजुर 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 हजुर, अन्त नम्बर फेरि भनिदिनु त,
9851187443 सबै चल्छ त्यसमा।
यो फोन पेहरू चल्छ है। तपाईँहरू यदि सहयोगी मन धेरै हुनुहुन्छ नेपालीहरू है, आज हामीले अपिल गर्न बाध्यतावश बाध्य नै भयौँ, किनभने आज यो घरमा चाहिँ चुलो बल्ने सम्भावना रोकिएको छ, भाइ बहिनीको उज्जवल भविष्य आज अलिकति डामाडोल भइरहेको स्थिति हुने भइसकेको छ। दाइ एउटा मनले मात्र बाँचिरहनु भएको छ, आज परिवार तहस नहस हुने स्थिति हुन्छ। एउटा खम्बा घरको मूल मियो नै झलेपछि त्यो घर केही रहँदैन। त्यस कारणले गर्दाखेरि दाइ मसँग धेरै भक्कानेर रुनुभयो। आज यस्तो मेरो सपना थियो भाइ, म यस्तो गर्न चाहन्थेँ, यस्तो गर्छु भने छटपट्टि भइरहेको एक युवालाई तपाईँ हामीले मिलेर बचाउँ। आउनुहोस्। आज सहयोगी मनहरूलाई मैले पनि अपिल गरेँ, मैले गर्न सकेको म सहयोग गर्छु, तपाईँले गर्न सकेको तपाईँहरूले गर्नुहोला भन्दै म यो भिडियो मार्फत सबैलाई पुर्याइदिनु होला। यस्ता दुःख पीडा परेको मान्छेलाई तपाईँले सहयोग गर्नुहोला, हामीले सहयोग गरौँ, तपाईँ हामी मिलेर सहयोग गरौँ। मानवता भनेको यहीँनिर झल्किन्छ। र दाइले भोलि ठिक भएपछि दाइले यो समाजको लागि है भनिरहनु भएको थियो, दाइ के भन्नुहुन्छ तपाईँ?
होइन, ठिक छ, म ठिक भएर आएँ भने मेरो चाहिँ मैले समाजप्रति गर्नुपर्ने सामाजिक काम म हिजो पनि गरेको छु, म भोलि पनि गर्छु, सधैँ गर्छु होइन। समाजमा मैले गर्नुपर्ने काम म एकदमै तडादुर्गा भएर गर्छु।
ल यो अपिल चाहिँ एउटा युवा काम गरिरहेको समाजको लागि कति लड्नुहुन्थ्यो, हामीलाई अब थाहा छ, अनुभव गरेको हामीलाई थाहा भएको। आज युवा यसरी अपिल गर्न पुग्नु भएको छ। तपाईँहरूले यो आग्रहलाई चाहिँ सुनेर तपाईँहरूले गर्न सक्ने सहयोग, फेरि गर्न सक्नु भएन भने के आइडिया, के उपाय केही छ भने तपाईँहरूले त्यो पनि सेयर गर्न सक्नुहुन्छ। धेरै ठाउँमा धाउनुभयो, धेरैले अघिल्लो भिडियोमा पनि मैले भनेको थिएँ यस्तो यस्तो थेरापी गर्नु, त्यो पनि सबै गरिसक्नु भएको थाकेर एउटा युवा 6-7 महिनादेखिबाट एउटा बेडमा थन्किएर बसेको छ। त्यस्ता युवालाई बचाउनुपर्छ हामीले। जस्तो मान्छेलाई पनि हामीले मान्छे भएपछि, मानवता भएपछि सहयोग गरौँ, यही नै भन्न चाहन्छु। थोपा थोपा मिलेर सागर बन्छ। आज तपाईँहरूले मिल्नुभयो भने सहयोग गर्न यदि गर्न सक्नुभयो भने आज दाई उपचार गरेर भोलि मैले एकदमै सकारात्मक तरिकाबाट म तपाईँहरूलाई फेरि भिडियो देखाउन पाऊँ र दाईको शीघ्र स्वास्थ्य लाभको कामना र दाई चाँडै नै इन्डिया जाँदै, अब यहाँ नेपालमा नभएपछि इन्डिया जान्छु भनेर भकानिनु भएको छ। अवस्था नभएपछि, आर्थिक अवस्था नभएपछि म कसरी जाउँ त, कोही कोहीले आइडिया दिनुभएपछि इन्डियामा चाहिँ हुन्छ भनेर इन्डियामा जाने खर्च भएभरको नेपालमा सकिएपछि दाई आज बाध्य भएर भकानिनु भएको छ। यो भिडियो बनाउने हाम्रो परियोजना नै थिएन, योजना नै थिएन। यसरी भनौँ दाइ कसरी गर्नुहुन्छ भने सहयोगी मन भनेर मैले पनि एकदमै गल्ती बोलेको भए एकदम क्षमा प्रार्थी छु। दाईको लागि मैले बोलेँ, हजुरहरूलाई यही मार्फत नै दाईको शीघ्र स्वास्थ्य लाभको कामना र चाँडै दाई निको भएको भिडियो चाहिँ देखाउन पाऊँ भन्न चाहन्छु। मेरो दाई नआत्तिनुहोस्, हरेस नखानुहोस्, भाइ बहिनीहरू पिर नगर बाबा, मेरो सानो भाइ बहिनीहरू हामीले गर्न सकेको सहयोग गर्छौँ है। यस्ता साना भाइ बहिनीहरू हेर्नुहोस् त कस्तो मन, कस्तो स्थितिमा गुज्रिँदो रहेछ समय परिस्थिति। दाइ तपाईँ धेरै पिर नगर्नु, गर्न सकेको सहयोग सबैले गर्नुहुन्छ, तपाईँ मनमा हरेस चाहिँ नखानु है दाइ। मेरो दाइ प्लिज है, आत्मबल दह्रो बनाउनुहोस्। आज यो खुट्टा चिसो हेर्नुहोस् त, यो हिउँभन्दा चिसो छ, यो देख्दाखेरि अब त्यहाँ केही देख्दैन रहेछ, यो खुट्टो चिसो छ, अब यो खुट्टो चल्दै चल्दैन, दोब्रिँदैन है, यस्तो स्थिति छ। मैले यो धेरै अब दुःख देखाएर दुःख बेच्न खोजेको त होइन है, दुःख देखाउन पर्ने यदि हाम्रो यो केही भन्दाखेरि मानवहरूलाई त्यही मानवताको हिसाबले मैले सेयर गरेँ। म अरू कुरा त्यो धेरै भन्न सक्ने स्थितिमा छैन, मन एकदम भकानिएर आइरहेको स्थिति छ। एकदमै केही गल्ती भएमा क्षमा प्रार्थी छु भन्दै तपाईँहरू सहयोगी मनहरूप्रति एकदम नतमस्तक हुँदै हामी बिदा हुन चाहन्छु र उही पछि नयाँ उहाँको शीघ्र स्वास्थ्य लाभको भिडियो र स्वस्थ भएको भिडियो तपाईँहरूको हातमा, हाम्रो हातमा छ। यति भन्दै बिदा हुन्छु। नमस्ते।